आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। नाम्चीको एक होटलमा हिजो विद्यार्थीवर्गको समन्वयन सभा सम्पन्न भएको थियो भने एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले आयोजना गरेको यस सभामा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथि रहेका थिए। आफ्नो सम्बोधनमा सांसद इन्द्रहाङ सुब्बाले एसकेएम र बीजेपीको गठबन्धनको कारण सिक्किमको इतिहासमा राजनीति एक खुड्किलो माथि उक्लेको बताए। एसकेएमले आफ्नो सरकार बचाउन बीजेपीसँग गठबन्धन नगरेर सिक्किमका विभिन्न मुद्दाहरू र जनताका आकांक्षाहरू पूरा गर्न गठबन्धन गरेको कुरामा जोड दिँदै विपक्षी पार्टीले फैलाएका कुराहरूमा विद्यार्थीवर्गलाई ध्यान नदिने अनुरोध गरे। सिक्किममा अहिले पनि प्रजातन्त्र पौड नभएको महसुस हुने गरेको उल्लेख गर्दै उनले प्रजातन्त्रलाई पौड बनाउन सबैले राजनीतिमा चासो राख्नुपर्ने कुरामा जोड दिए। उपस्थित विद्यार्थीवर्गसँग उत्प्रेरणात्मक कुराहरू गर्दै उनले सिक्किमको शैक्षिक अवस्था र यस अवस्थालाई कसरी माथि उठाउन सकिन्छ यस विषयमा कुरा राखे। यसै क्रममा उनले अन्तर्क्रिया सत्र अन्तर्गत विद्यार्थीवर्गले राखेका विभिन्न कुराहरूको स्पष्टीकरण दिँदै विद्यार्थीवर्गका समस्या समाधान गर्नको लागि सरकारले पहल गर्ने बताए। सभालाई मुख्यमन्त्रीका राजनैतिक सल्लाहकार जेकब खालिङ, विधायक आदित्य गोले आदिले पनि सम्बोधन गरेका थिए। सभामा मन्त्री सञ्जित खरेल, पार्टीको युवा प्रमुख समन्वयक लाक्पा तामाङ, विद्यार्थी प्रकोष्ठका संयोजक कर्म भुटिया आदिको पनि उपस्थिति रहेको थियो। सिक्किममा आगामी 21 अक्टोबरको दिन सम्पन्न हुने 3वटा उपचुनावमा भाजपा र एसकेएम उम्मेद्वारको निम्ति प्रचार प्रसार गर्न वरिष्ठ केन्द्रीय भाजपा नेता तथा भारत सरकारका युवा मामिला एवं खेलकुद मन्त्री किरण रिजिजू हिजो गान्तोक आइपुगे। हिजो दिउँसो केन्द्रीय मन्त्री रम्फू आइपुग्दा सिक्किम प्रदेश भाजपा अध्यक्ष डिबी चौहान साथै विधायकगणले उनलाई भव्य स्वागत जनाए। उनले हिजो अपराह्न गान्तोक नजिक रानीपुलमा भाजपा र एसकेएमको एउटा संयुक्त सभालाई सम्बोधन गरे भने साँझमा एमजी मार्गको एउटा होटलमा एउटा राजनैतिक कार्यक्रमलाई पनि सम्बोधन गरे। यी दुवै अवसरमा एसकेएम अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेको विशेष उपस्थिति रहेको थियो। रानीपुलको जनसभालाई सम्बोधन गर्दै मन्त्री किरण रिजिजुले केन्द्रको भाजपा सरकारले राज्य सरकारसित तालमेल राखेर काम गर्ने र राज्य सरकारको हितलाई अझ बलियो बनाउने बताए। उपचुनावमा दुईवटा सिट दिएर एसकेएम पार्टीले जसरी ठूलो हृदय देखाएको छ यसको भाजपाले सदैव सम्मान गर्ने तथा कहिल्यै विश्वासघात नगर्ने तिनले बताए। पश्चिम बंगालमा तृणमूलले भाजपाको कब्जामा रहेको सबै नगरपालिकाहरू आफ्नो नियन्त्रणमा ल्याएको छ। तृणमूलले नौहाटी नगरपालिका फेरि आफ्नो अधीनमा ल्याएपछि भाटपाडा नगरपालिका पनि तृणमूलकै कब्जामा रहने दाबी गरेको छ। तृणमूलको दाबीमा प्रतिक्रिया दिँदै भाजपाका वरिष्ठ नेता मुकुल रोयले ममता ब्यानर्जीको पार्टीले राजनीतिक अनि प्रशासनिक बल अनि शक्तिको प्रदर्शन देखाएर नगर पार्षदहरूलाई फेरि सामेल हुन दबाब दिएको बताए। भाजपा सूत्र अनुसार 6वटा नगरपालिका फेरि तृणमूलमा फर्किएको कारणले पार्टी रुष्ट भएको छ। यसै सालको लोकसभा चुनावपछि भाजपाले तृणमूलको 7वटा नगरपालिका कब्जा गरेको थियो, तर गत अगस्तदेखि फेरि सबै नगरपालिकाहरू तृणमूलको अधीनमा रहेका छन्, जसमा कञ्चनपाडा, हलिसाहर, नौहाटी, गुरुलिया, बोनगाउँ, भाटपाडा तृणमूलले बहुमतसँग रहेको दाबी गरेका छन्। आज बिहान लगभग 9 बजी अलिपुरद्वारदेखि हाँसीमारातर्फ गइरहेको एउटा म्याक्सिमो प्यासेन्जर सुप्रो भ्यान राजा भातखावा र पानीझोडा माझको जंगलमा आइपुग्दा अनियन्त्रित भएर सडक मुनि खसी दुर्घटनाग्रस्त भएको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। उक्त भ्यानमा यात्री र सब्जीहरू लादिएको थियो भने वाहन दुर्घटनाग्रस्त हुँदा यात्रीहरूलाई सामान्य चोट आएको तर वाहनमा राखिएको सब्जीहरू सबै छरपष्ट भएका थिए। दुर्घटना घटेको सुनेर नजिकै पम्फू बस्तीका बासिन्दाहरू हेर्न जाँदा वाहनको चालक वाहन छोडी कतै गएका थिए भने घाइते यात्रीहरूलाई अर्को वाहनमा पठाइएको जान्नमा आएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनावमा 2/3 बहुमत जीतको दावी गरेकोमा तृणमूल कंग्रेसले बीजेपी अध्यक्ष अमित शाहको आलोचना गरेका छन्। शाहले बंगाल विजयको दावी गरे पश्चात पार्टी नेता सुब्रत मुखर्जीले अमित शाहले दिनमा सपना देख्नको साटो अर्थव्यवस्थामाथि ध्यान दिनुपर्ने बताएका छन्। उल्लेख्य छ, अमित शाहले हालै एक अन्तर्वार्ताको क्रममा 2021 को विधानसभा चुनावमा आफू 2/3 बहुमतले पश्चिम बंगालमा सरकार बनाउन गइरहेको बताएका थिए। युवा तथा समाजलाई कुलतबाट बचाउने खेल एक महत्त्वपूर्ण माध्यम रहेको भन्दै गोग्रा स्पोर्टिङ क्लब बिजनबारीको आयोजनामा बिजनबारी पुल बजार ग्राम पञ्चायतभरिका अन्तर्वार्ड फुटबल प्रतियोगिता आयोजना गरिएको छ। गत 15 अक्टोबरदेखि सुरुवात भएको प्रतियोगिता आगामी 4 नोभेम्बरसम्म चल्ने आयोजक समितिले जनाएका छन्। मुख्य रूपमा 30 वर्षभन्दा माथि उमेरका खेलाडीहरूलाई लिएर सुरु गरिएको प्रतियोगिताले शारीरिक रूपमा स्वास्थ्य मात्रै नभएर चाडबाडमा नशामुक्त समाज बनाउनमा महत्त्वपूर्ण भूमिका निभाउने आयोजक पक्षले जनाएका छन्। यसै अनुरूप हिजो भएको खेलमा पुलबजार पुलिस स्टेशनले बिजनबारी अग्निशमन विभागलाई एकतर्फी खेलमा पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। अर्कोतिर गोग्रा स्पोर्टिङ क्लब बिजनबारी खेल मैदानमा हुने मेलाको विरोधमा उत्रने भएको क्लबका सचिव गगन सुब्बाले बताएका छन्। उनले मेला लाग्नुमा हाम्रो कुनै आपत्ति नरहेको, तर नियम मुताबिक बजारभन्दा केही बाहिर लागोस् भन्दै यही खेल मैदानमा मेला लाग्ने पक्का भएकोमा आफूहरू जिल्लापालसम्म पुग्ने बताएका छन्।
इन्टरवार्ड फुटबल टुर्नामेन्ट आज हामीले सुसम्पन्न गऱ्यौँ बिजनबारी खेल मैदानमा। विशेष सुन्नुमा आउँदैछ बिजनबारी खेल मैदानमा यहाँनिर मेला आउने या कसैले पर्मिसन दियो भन्ने, विशेष हामी त्यसको घोर विरोध गर्दछौँ। किनभने आजको दिनमा खेलभन्दा ज्यादा मेलालाई एउटा सम्मान दिने कार्य भइरहेछ। जस्तो डाइस, जुवा, मदिरा कतिवटा यस्तो यो कुरोहरू चल्दैछ। अहिले मेला आयो भने मेलामा के राम्रो कुरो हुन्छ एउटा हामीलाई देखाओस्, अनि कसले पर्मिसन दियो त्यसको हामीलाई जवाब दियोस्। अब विशेष सुन्नुमा के छ भने आजको दिनमा हाम्रो अनिल राई विदेशको हेडमास्टर अनि म्यानेजिङ कमिटीको मणिकुमार राईले यो खेल मैदानमा मेला ल्याओस् भनेर दिँदैछ। कुन आधारमा दियो विशेष हामी त्यो सोध्न चाहन्छौँ उहाँलाई, किनभने आजको दिन यो ग्राउन्ड स्कुलकै हो, तर विशेष यसलाई देखरेख गर्ने हाम्रो यो युवा भाइहरू छ। जतिले आजको दिनमा यो ग्राउन्ड आज ग्राउन्ड छ, नभए यो आजको दिनमा ग्राउन्ड रहने थिएन। अनि हामी के भन्न चाहन्छौँ भने आजको दिनमा जतिवटा मेला आउँदैछ, विशेष कुरो पोइन्टको कुरो, हाम्रो मेला ल्याउने दाजुभाइ, काका, मामा जो पनि छ उहाँहरूले भन्छ माथिदेखिको ल्यायो, माथिदेखिको चाहिँ कहाँदेखिको आयो त्यसको हामीलाई लिखित रूपमा एउटा हामीलाई कपी दिएको हुनुपर्छ, हार्ड कपी। विशेष कसले दियो, के कारणले दियो, कुन प्रस्तावमा दिएको छ, त्यो हामीलाई एकदमै भव्य रूपमा उनीहरूले हामीलाई कागज देखाएको हुनुपर्छ। त्यहाँदेखि मात्रै हामी यो ग्राउन्ड छोड्नेछौँ।
दीपावलीमा आतंकी हमलाको आशंका साथै गोरखपुरको नजिकै 5 जना शंकास्पद व्यक्ति देखिएको सूचनापछि भारत नेपाल बोर्डर अनि नजिकै युपीको 7 जिल्लाका पुलिस एवं अन्य सुरक्षा एजेन्सीहरूले हाई अलर्ट जारी गरेको छ। ती 5 जना शंकास्पद व्यक्तिहरू नकहा जंगल रेलवे स्टेशनको सामु देखिएको थियो।
यस विषय लिएर रेलवे प्रोटेक्सन फोर्सले पहिला 5 अनि फेरि 14 नोभेम्बरमा नेपालसँग जोडिएको युपी बिहारका जिल्लाको लागि हाई अलर्ट जारी गरेका थिए। प्राप्त जानकारी अनुसार आरपीएफलाई नकाहा रेलवे स्टेसन नजिकै अङ्कित सर्भिस सेन्टरमा 5 जना शङ्कास्पद व्यक्तिहरू भेला भएको सूचना मिलेको थियो भने उनीहरूको उमेर 35 देखि 45 वर्ष बीचको रहेको बताइएको छ। गान्धी संकल्प यात्रालाई लिएर तृणमूल एवं भाजपा बीच पहिलादेखि नै तनाव चलिरहेको थियो भने यसै संकल्प यात्राको क्रममा भाजपाद्वारा छोडिएको बमको आवाजको कारण तृणमूल कंग्रेसका नेताको मृत्यु भएको आरोप लगाइएको छ। यस घटनालाई लिएर कुचबिहार 2 नम्बर ब्लकमा राजनैतिक तनाव देखिएको छ। मजिर जाहिरुद्दिन पाइलट हृदयरोगले आक्रान्त थिए भने तेज आवाजको कारणले उनको मृत्यु भएको आरोप लगाइएको छ। जिल्ला तृणमूल नेता तथा उत्तर बंगाल उन्नयन मन्त्री रविन्द्रनाथ घोषले तृणमूल कांग्रेस नेताको घर गई परिवारसँग भेटघाट गरेका छन्। यता भाजपाले सम्पूर्ण आरोपहरूलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्।
বলার কোনো ভাষা নাই, মানে দুঃখ প্রকাশ করারও ভাষা নাই। যেভাবে বিজেপির এই হারমাদরা সংকল্প যাত্রার নামে সন্ত্রাস যাত্রা করছে, বিভিন্ন জায়গায় করে সন্ত্রাস সৃষ্টি করছে, মানুষকে মারপিট করছে, খুন করছে। যে গান্ধীজিকে ওরা খুন করেছিল সেই গান্ধীজির ছবি নিয়ে এখন ওরা মাটি ফিরে পেতে চাইছে। ওদের এই নাটক মানুষ বুঝে গেছে। গতকাল পাতলা খাওয়াতে বিজেপির হারমাদরা সংকল্প যাত্রার নামে এখানে আমাদের পার্টি অফিস ভাঙচুর করেছে, লুটপাট করেছে এবং আমাদের এখানে বহুদিনের পুরনো আমাদের কর্মী দলের নেতা মজির উদ্দিন সরকার, তাকে পিটিয়ে মেরে ফেলেছে।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।